नमस्ते, म महेन्द्र राज भूषाल। यो मैले बेसिकल्ली यो एआई स्किलजेन नेपालबाट चाहिँ एआई कन्टेन्ट क्रिएसनमा चाहिँ 5 डेजको क्लास लिएँ। बेसिकल्ली मलाई यो अहिले त मान्छेहरूको लाइफमा डे टु डे लाइफमै बेसिक निड्स जस्तो भइसक्यो एआई भन्ने चिज चाहिँ। बेसिकली सामान्यतया एउटा सामान्य फेसबुक पोस्ट अथवा एउटा शुभकामना सन्देश अथवा अरू कुनै डे टु डे लाइफहरूमा चाहिँ आफूलाई चाहिने डेली प्रयोजनको लागि पनि चाहिन्छ जस्तो मैले फिल गरेको थिएँ र यो जुन कोर्स लिएँ त्यसले चाहिँ राम्रै फ्रुटफुल भएको छ। र यसमा जस्तो कन्टेन्ट क्रिएसन होइन, इमेज जेनेरेसन अनि भिडियो यो चाहिँ एडभर्टिजमेन्ट लगायतका सबै कुरोहरू चाहिँ सिक्न पाइयो। त्यसले चाहिँ राम्रै फ्रुटफुल हुन्छ जस्तो लाग्छ। अरूलाई पनि त्यो लिँदाखेरि चाहिँ लाग्छ कति प्रोफेसनलले लिनुहुन्छ भने अब त्यो प्रोफेसनल वेमा अगाडि जानुभयो, तर बेसिक मिनिमम रिक्वायरमेन्ट चाहिँ हरेक इन्डिभिजुअल चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र कतिले चाहिँ यो चाहनुहुन्छ भने चाहिँ you don't need to be a professional, तर फर your daily life पनि जो चाहिँ अफिसमा काम गर्छ तिनीहरूलाई पनि यो चाहिन्छ जस्तो लाग्छ।
ए, अनि सर, जुन सरहरूले चाहिँ महँगो छ भनेर भन्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ सर? कतिको
यो यस्तो छ, हामी किनभने कुनै पनि चिज एकदमै सस्तोमा पनि पाइन्छ, कुनै महँगोमा पनि पाइन्छ। एउटा चिया हामीले 250 पनि तिर्छौँ, 25 रुपियाँमा पनि चिया चाहिन्छ। तर तपाईँले हेर्ने चाहिँ के हो भने तपाईँले त्यो 25 रुपियाँको चिया हो कि 250को चिया हो भन्ने हेर्नु पऱ्यो। तपाईँले यदि यो चाहिँ तपाईँले 5000 अथवा 7000 तिरेर तपाईँले लिनुभएको छ भने त्यो इक्विभ्यालेन्ट छ कि छैन भन्ने हो। तपाईँले एकछिन तपाईँले अनलाइन अथवा जुमबाट तपाईँले लिनुभयो भने त्यो it might be the cheaper. तपाईँले फिजिकल्ली नै त्यो एक्सपिरियन्स त्यो फिल गर्नलाई पाउने अथवा इन्ट्रेक्सन गर्न पाउने सबै चिजहरू हुने भएको हुनाले अभियसली त्यो अलिकति फेरि फिजिकल हुँदा महँगो जाने भयो। तर मलाई लाग्छ यो जुन तपाईँहरूले कोर्स राख्नु भएको छ त्यो अनुसारको आउटपुट यदि धेरै कुराहरूमा चाहिँ तपाईँहरूले आउटपुट दिइरहनु भएको छ, त्यो चाहिँ एकदमै कस्टको हिसाबले र त्यसलाई चाहिँ तपाईँले क्वालिटीको हिसाबले हेर्नुभयो भने it suits, it match है, त्यो चाहिँ वेटेज छ। त्यो तपाईँले चाहिँ मलाई अझै तपाईँहरूलाई चाहिँ मैले के चाहिँ सजेसन दिन चाहन्छु भने त्यो पैसालाई सस्तो सस्तो गराउने भन्दा पनि तपाईँले त्यो क्वालिटीलाई चाहिँ कसरी इन्हान्स गरेर त्यसलाई चाहिँ त्यो लेभलसम्म ल्याउने भन्ने कुराहरू छ। जस्तो कि कतिपय कुराहरूमा चाहिँ तपाईँको यो तपाईँहरूको इन्डिभिजुअल भन्दा पनि भर्खर एआई इन्ट्रोड्युस भएको छ, कतिपय सन्दर्भमा चाहिँ तपाईँले नेपाली कन्टेन्ट क्रिएसन गर्न खोज्नुभयो अथवा नेपाली उहरूलाई गर्न खोज्नुभयो भने कतिपय सन्दर्भमा चाहिँ एआईले त्यो वेल रिकगनाइज नभएको हुनसक्छ, it's developing फेजमा छ होइन। त्यो सन्दर्भमा चाहिँ बरु एआई टुल्सलाई चाहिँ कसरी इन्हान्सिङ गर्ने भन्ने सन्दर्भतिर जाने र त्यसलाई कसरी अझ क्वालिटी दिने भन्ने कुराहरू जाने। अब क्वालिटी डिग्रेड गर्ने अनि फेरि पैसा चाहिँ घटाउने भन्ने कुराहरूमा चाहिँ म I don't believe in it है। त्यो चिज चाहिँ मैले सजेसनको रूपमा तपाईँहरूलाई चाहन्छु। र जस्तो मौसम सरले दिनुभयो, उहाँहरूले त्यो विषयवस्तुप्रति नलेज होइन, कतिपय चिजहरू हामी यति धेरै अड्किरहेको थियौँ, सानो चिजले अड्किरहेको हुन्छ अनि त्यसले चाहिँ त्यसलाई अलिकति ट्विस्ट गरिदिँदा बित्तिकै पनि यति त्यो एआईले यति राम्रो क्वालिटी इन्हान्सहरूमा चाहिँ लिइराखेको हुन्छ। त्यो कुरालाई चाहिँ किप it up. मैले चाहिँ सस्तो सस्तोमा जानुहोस् भन्दिनँ, बरु त्यसको इक्विभ्यालेन्टमा कति धेरै क्वालिटीमा चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ गरियो भने, जस्तो तपाईँहरूले कतिपय चिजहरूमा चाहिँ यही स्किलजेनले नै तपाईँले जेमिनाई प्रो दिएर चाहिँ गरिरहनु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। अब म अल the way Gemini pro खोज्न अन्त जानुभन्दा अन्त गर्नुभन्दा you have this facilities होइन, यसरी चाहिँ मेक it convenient, सजिलो गरिदिनु। अनि त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ सस्तो खोज्नेहरू संसारमा जहीँ पनि हुन्छ, तर तपाईँहरू स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिदिनुहोस्। तर सस्तोको पछाडि चाहिँ ला मान्छेले यस्तो सस्तो खोजेर कसैले 200मा फ्रीमा पनि सिकाइदिएला, तर त्यता नजानुहोस्। कोही त्यो मान्छे छ जसले प्राइसलाई हेरिकन त्यसको क्वालिटी छ कि छैन भनेर कम्पेयर गरेर आउने मान्छेहरू पनि छ, त्यसलाई चाहिँ टार्गेट गर्नुभयो भने मलाई तपाईँ लाग्छ त्यो लङ टर्ममा चाहिँ फोकस गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हस्, त धेरै धेरै धन्यवाद सर।
हस्, thank you.